दर्शकवृन्द नमस्कार, म रमित कोलामी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर सम्पूर्ण मिडिया र हाम्रो माझ हुनुहुन्छ एकजना राजनीतिक विषयवस्तु र केही समसामयिक विषयवस्तुमा आफ्नो प्रखर वक्ता होइन, आफ्नो केही अभिव्यक्तिहरू दिँदै आउनुभएका एकजना सामाजिक अभियन्ता हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
केही समय अगाडि तपाईँले निकै चर्चा विषयहरू लिएर आउनुभएको थियो हाम्रो मिडियामा पनि होइन, विभिन्न मिडियामा पनि आफ्नो वक्ताहरू आफ्नो केही शब्दहरू हाल्नुभएको थियो, राख्नुभएको थियो र चलेको पनि थियो।
हजुर हजुर
भनौँ न अहिलेको सामान्य भाषामा चलेको भनेर अब तपाईँ त निकै भाइरल हुनुभयो भन्ने पनि हुन्छन् होइन।
हजुर हजुर।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले केही पनि छैन, बसी बिहालो।
चलेको मान्छे, भाइरल मान्छे होइन, बसो बसाइ अब बिजी हुनुहुन्छ होला इन्टरभ्यू दिँदैमा।
हजुर, अलिअलि त्यस्तो धेरै बिजी त छैन, अब अलिअलि थोरै मात्रामा केही मात्रामा बिजी छु।
हजुर है, केही समय अगाडि धरानबाट हर्क साम्पाङ काठमाडौँ आउनुभएको थियो, एउटा खाली गाग्री बोकेर होइन, एउटा कुवामा पानी लिन जाँदाखेरि बोकेर हिँड्छन् नि, याद छ तपाईँलाई त्यो बचपन अर्थात् गाउँघर बिहान उज्यालो हुने बित्तिकै कुवातिर दौडिन्छ नि।
हजुर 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 हजुर। हो, बिहानै जाने होइन, अनि कम्मरमा बोकेर गाग्रीमा यसरी गाग्रीमा उगार लिएर आउने होइन, त्यही गाग्री बोकेर आउनुभयो भन्न खोज्नुभयो होला होइन।
त्यसरी नै अब कुवा सम्झेर काठमाडौँ छिर्नु भएको थियो, तर बिच बाटोमै प्रहरीले उहाँको गाग्रीलाई जफत गरेर उहाँ रित्तै कुवातिर जानुभयो, तर कुवामा पानी रहेनछ, खाली फर्किनु होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो विषय?
सबैभन्दा पहिले त उहाँले एउटा रित्तो गाग्री होइन, घरको एउटा थोत्रे गाग्री, उहाँको आफ्नो घर होइन। सुन्नुहोस्, होस् पहिले सुन्नु न,
उहाँले त्यो गाग्री खोसिन्छ भनेरै पुरानो गाग्री लिएर आउनु भएको होला।
होइन सुन्नु न, उहाँको त्यो सिङ्गो गाग्री होइन, उहाँको आफ्नो व्यक्तिगत घरको गाग्री होइन क्या, एउटा सिङ्गो धरान उपमहानगरपालिका होइन त, धरान उपमहानगरपालिकाको सिङ्गो गाग्री हो क्या त्यो।
हजुर हजुर हजुर
एउटा धरान घर, धरान उपमहानगरपालिका घर होइन, त्यो मध्ये पनि नगरपालिकाको घर, त्यसको गाग्री बोकेर उहाँ काठमाडौँ आउनुभएको थियो, एउटै झिनो मसिनो आशा लिएर, पानी भरिन्छ कि, कुवामा उगाउन जान्छु पानी भरिन्छ कि भनेर आउनुभयो।
हजुर। तर लोकनाथ सर, मैले तपाईँको कुरा काट्न चाहेँ होइन, केही समय अगाडि हर्क साम्पाङले मैले पानी ल्याउन सफल भएँ, मैले पानी ल्याइसकेँ भनेर सामाजिक सञ्जालमा आफू नुहाइरहेको यत्रो ठुलो धारामा चाहिँ पानी आइरहेको हामीले देखेका छौँ, तर फेरि पनि पानी पुगेको रहेनछ र धरानमा खाली गाग्री लिएर काठमाडौँ।
हजुर, हो हो। म हजुरलाई एउटा कुरा हजुरलाई म भनिहालेँ होइन, कोका खोलाबाट त्यत्रो सङ्घर्ष गरेर आफ्नो श्रमदान गरेर राज्यको एक रुपियाँ नचलाइकन, राज्यको पैसा एक रुपियाँ पनि अपचलन नगराइकन श्रमदानबाट होइन, उहाँले कोका खोलाबाट चाहिँ धरानमा पानी भित्राउन सफल हुनुभयो।
हजुर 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 महानगर हुनुभयो हो।
पहिलो मेयर जो विश्व रेकर्ड राख्नुभयो श्रमदानको माध्यमबाट, पहिलो मेयर।
हजुर
त्यही भएर उहाँलाई अहिले
पहिलो मेयर होइन होला, चाइनामा पनि छ, कोरियामा पनि छ, निकै राम्रो गरेका मेयरमा चाहिँ नेपालमा।
पहिलो मेयर हो नेपालमा, मेयरमा पहिलो विश्व रेकर्ड राख्नुभयो पहिलोचोटि, त्यही भएर उहाँलाई श्रम पिताको नामले चिनिन्छ।
हो। हजुर हजुर
हेर्नुहोस् होइन, अर्को कुरा तपाईँले भन्नुभयो नि यत्रो पानी लिएर आउनुभयो, पाइपबाट यसरी नुहाइराख्नु भएको थियो भने त्यहाँ के 5000 जनसङ्ख्या हो र धरानमा?
हजुर हजुर।
त्यो एक पाइप त्यो नालामा जत्रो नाला छ, सुन्नु, त्यो नाला जत्रो छ त्यसमा त्यो भरिको पानीले 5000 व्यक्तिलाई पनि पुग्दैन।
मैले भन्न खोजेको पानी ल्याउनु भयो, यदि त्यो खाली गाग्री सुरुमा त्यो श्रमदान गर्नुभन्दा पहिले त्यसरी बोकेर आएर प्रधानमन्त्रीसँग अर्थात् सम्बन्धित व्यक्तिसँग उहाँले हात फैलाउनु भएको भए कमसे कम त्यतिखेर नै साथ सपोर्ट हुन्थ्यो होला होइन।
सर होइन, मैले तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भने हेर्नुहोस् होइन रमेश सर,
अहिले चाहिँ त्यसरी आउनु पर्दैन थियो होला भन्न खोजेको। हजुर हजुर हजुर।
आजभन्दा धेरै वर्ष अगाडि र उहाँ यो मेयर पदमा नभइकन पनि होइन, नभइकन पनि यो पानीको लागि चाहिँ धरानमा एकदमै सङ्घर्ष गर्नुभएको व्यक्ति हो।
मलाई पनि धेरै मनपर्ने व्यक्ति भनेको हर्क साम्पाङ।
होइन? हो,
सुन्नुहोस् है, म फ्यान पनि हुँ एक हिसाबले, मैले उहाँको विरोध गर्न खोजेको होइन।
होइन, हो,
सबैले माओवाद के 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 बाट भन्दाखेरि उहाँले चाहिँ नेपालबाट चाहिन्छ, श्रमबाट चाहिन्छ है भन्ने चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ।
हो, हो।
आफूले चाहिँ डाँडा काँडा त्यो जङ्गल खोला नाला गर्दै पानी ल्याउनु भयो होइन। उहाँले लेखेका स्ट्याटसहरू उहाँ अलिकता फरक बोल्ने व्यक्ति, अलि धेरै बोलेको जस्तो लाग्यो क्या।
कसरी धेरै बोल्नुभयो त? के कुरामा धेरै बोल्नुभयो?
मेयर जस्तो मान्छेले त्यस्तो बुझ कि त्यस्तो राष्ट्रलाई बदल्छु भन्ने व्यक्तिले जेपिटी लेख्न पाइन्छ?
जेपिटी के कुरामा लेख्नुभयो, के मानेमा लेख्नुभयो?
कसैलाई गीत मार्फत अब गाली गलौज गरेको छ, कहिलेलाई जिस्काएको छ, यस्तो नि सुहाउँछ।
मान्छे सबै एकै प्रकृतिका हुन्छन् भन्ने हुँदैन। हेर्नुहोस्, मान्छेको स्वभाव फरक फरक किसिमका हुन्छन्।
हजुर
हेर्नुहोस्, जस्तो हर्क साम्पाङ जो धरानको मेयर साहब हुनुहुन्छ अहिले, होइन, जो श्रम पिताको नामले चिनिनुहुन्छ, उहाँले लेखेका स्ट्याटसहरू होला बचपना टाइपका होलान्, होइन?
हजुर। तपाईँलाई पनि लाग्दो रहेछ बचपना टाइपको।
होइन, सुन्नु न, बचपना टाइपका होलान्, तर उहाँले घुमाएका शब्दहरू, उहाँका ती शब्दहरूलाई गहन विषय, गहन रूपले तपाईँले एकचोटि अध्ययन गर्नुहोस्। तपाईँलाई लाग्छ कि त्यस्तो तरिकाले पनि, एउटा बचपना तरिकाले पनि त्यस्ता शब्दहरू चाहिँ निकाल्न सकिँदो रहेछ, भन्न सकिँदो रहेछ भन्ने लाग्छ?
चुनावमा घरिघरि ती पुराना नेताहरूलाई जिताएर बेडा बनेका यी जनताले, पटक पटक आफूले डोका खाइरहेका यी जनताले होइन, आफ्नै प्रत्यक्ष आफूले हालेर जिताएका मेयर, वडाध्यक्ष, प्रधानमन्त्री, मन्त्री बनाएका यी जनताले, आफै परेर नबुझ्ने जनताले के हर्क साम्पाङले लेखेको त्यो स्ट्याटसले बुझ्ला नि त?
किन बुझ्दैनन्?
कसरी बुझ्छ?
जनताले बुझ्नु परेन क्या त्यो स्ट्याटस, सम्बन्धित निकायले बुझ्दै पुग्छ, त्यहाँ अरू केही पनि भनेको छैन।
सम्बन्धित निकायलाई त जुवारी खेल्दैमा ठिक छ त्यही स्ट्याटसबाट।
जस्तो सुन्नु न, जस्तो अस्ति यही पानीको विषयमा लिएर अहिले अख्तियार अनुसन्धानमा त्यो जुन स्पष्टीकरण दिनुभएको छ हर्क साम्पाङज्यूले, होइन, त्यो कुरा तपाईँले थाहा नै होला।
हजुर
त्यहाँनिर भनेको छ नि, मान्छेको जीवनमा बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म र सुतिसके पछाडि पनि पानीको आवश्यकता पर्छ, होइन?
हजुर पर्छ
एक धारा पानीले 10 घर 15 घरको एउटा के भन्छ जीवनयापन गर्नु परेको छ एक धारा पानीले।
हो। हजुर।
त्यसलाई चाहिँ भनौँ एक धारा पानीले दुई घरलाई चाहिँ बाँडौँ न, बाँडफाँड गरौँ। त्यही भएर यहाँ पुगेन हामीलाई, कोसीको पानी भए पनि चाहियो धरानमा, होइन?
के अब सम्भव होला त यी सरकारले चाहिँ पानी ल्याइदेला नि त?
नल्याएर धर पाउँछ, नल्याएर धर पाउँछ।
जहाँ कि अब हर्कलाई भेट्नै चाहेनन्,
त्यो त हर्क साम्पाङको अनुहारै मन परेन, उहाँ आफैले पनि भन्दै हुनुहुन्छ केपी शर्मा ओलीलाई मेरो अनुहार मन परेन होला, मलाई भेटेन भने भन्दै हुनुहुन्छ त।
अनि अनुहार त मन परेन भनेपछि काम कसरी मन पर्छ त?
तर केपी शर्मा ओलीको पनि यहाँनिर एउटा घमण्ड मैले के देखेँ भने, होइन, सम्माननीय गाली गरे होइन, ए मलाई जे लगोस् जेसुकै गरोस् मतलब बोल्न पाइँदैन, परोस् गरोस् न, मलाई कारबाही गरोस्।
तपाईँ प्रधानमन्त्रीजीलाई गाली नगर्नुहोस्, फेरि तपाईँ पर्नुहुन्छ जेल, तपाईँ कारबाहीमा पर्नुहुन्छ। हजुर, पछिल्लो समय यही ट्रेन्ड चलिरहेको छ नि।
मैले के के शब्दले चाहिँ उहाँले मलाई जेल हाल्नुहुन्छ भन्ने कुरा हामी पनि जानेको छौँ नि त, कानुन त अलिअलि पनि बुझेका होला नि त हामीले, होइन? नेपालै त हो, होइन? मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा घमण्ड मैले त्यहाँनिर के देखेँ भन्नुहुन्छ भने, जस्तो ठिक छ हर्क साम्पाङ धरानबाट प्रधानमन्त्रीलाई भेट्न आउनुभएको थियो, होइन, अर्थमन्त्रीलाई भेट्न आउनुभएको थियो, होइन, अर्को खानेपानी मन्त्रीलाई भेट्न आउनुभएको थियो, होइन, यी तिनवटालाई भेट्छु म, तिनवटा मन्त्री भेट्छु भनेर आउनुभएको सम्माननीय प्रधानमन्त्रीले टाइम दिनु भएन नि त हर्क साम्पाङज्यूलाई, होइन र?
हजुर हजुर।
अब त्यसमा टाइम नदिनुमा चाहिँ उहाँको घमण्ड हो। सुन्नु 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 एकछिन, कसरी घमण्ड हो भन्नुहुन्छ भने ठिक छ, उहाँलाई केपी शर्मा ओलीलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हर्क साम्पाङलाई भेट्न मन लागेको थिएन व्यक्तिगत तर्फबाट, तर एउटा के भन्छ जनप्रतिनिधि हो नि त उहाँ त, जनप्रतिनिधिको हिसाबले प्रधानमन्त्रीज्यूले भेट्नुपर्छ पर्दैन त?
जनप्रतिनिधि मात्र नभइकन अन्तर्राष्ट्रिय राजनीतिज्ञ अर्थात् प्रधानमन्त्री, मन्त्री, अब त्यो गृहमन्त्रीले भेटिसकेको, सम्मान गरिसकेको व्यक्ति हर्क साम्पाङ, जो कि एकजना अब नेपालकै नमुना हुनुहुन्छ उहाँ, होइन, एउटा श्रमबाट।
अनि हो व्यक्ति हो, हो,
जसरी चाहिँ चाइनामा अब सी जिनपिङ कि कसले श्रमदानबाटै जनतालाई सुख दिएका थिए भने नेपालमा पनि अब प्रयास गरिराख्नु भएको छ, निकै राम्रो काम गरिराख्नु भएको छ, होइन।
हो, हो, हो,
भेट्न चाहनु भएन, तर परिवर्तन अब साथ देला भन्ने आश छ कि छैन?
के भन्नुभयो?
परिवर्तनमा जुन हर्क साम्पाङको चाहिँ, हर्क साम्पाङलाई त भेट्न चाहनु भएन, मैले अघि पनि यही प्रश्न गरेको थिएँ।
होइन, सिङ्गो एउटा धरानको लागि सरकारी पक्षबाट कुनै पनि केही पनि छैन।
हजुर है,
हेर्नुहोस्, धरानलाई परिवर्तन गराउनुपर्छ, धरान पनि नेपाल हो र भन्ने कुरा चाहिँ होइन, सरकार पक्षलाई लाग्दो रहेछ कि धरान पनि नेपाल हो र होइन। धरान त सिङ्गो एउटा देश हो, फाल्टो देश हो, नेपालभन्दा फाल्टो देश।
तर यस्तो पनि
सुन्नु न, हर्क साम्पाङले भनेका शब्दहरू होइन, धरान फाल्टो भइदियो के, न त्यहाँ चाहिँ तपाईँको बजेट छुट्टिन्छ, न त्यहाँका नेताहरूले चाहिँ ल धरानलाई बजेट चाहियो, धरान बनाउनु पर्छ भन्ने छ होइन।
हजुर,
सिङ्गो एकलौटी रूपमा चाहिँ तपाईँको मेयर साहब लागिराख्नु भएको छ नि त अहिले हर्क साम्पाङ एक्लो रूपमा।
तर फरक ढङ्गले लाग्नु भएको छ होइन। तपाईँले पक्कै पनि हेरिराख्नु भएकै पनि होला होइन। सामाजिक सञ्जालमा कमेन्टहरू पनि के आउने गर्छन् भन्दाखेरि हर्क साम्पाङको मुखको कारण, हर्क साम्पाङको स्ट्याटस, बोल्ने शैलीको कारणले गर्दा अलगिएको हो होइन भन्ने गर्छन्। हर्क साम्पाङको नराम्रो काम त छैन, तर पनि उहाँका ती व्यवहारहरूले गर्दा मान्छेको मनमा अलिकति चिसिएको छ, त्यो कारणले गर्दा साथ दिन नचाहेको जस्तो पनि हुनसक्छ।
किन दिएका छैनन्? 3 करोड नेपालीले हर्क साम्पाङ जस्ता व्यक्तिलाई चाहिँ
कसरी 3 करोड भयो? सांसदमा मन्त्रीहरू त्यत्रो सयौँजना छन्, तिनीहरूले कसैले साथ दिए?
ती 601 जना हटाइदेऊ न, त्यहाँबाट हटाइदेऊ, ती कामै नदिने ती भेडाहरूलाई हटाइदेऊ, त्यहाँबाट हटाउँ होइन।
अनि कसरी भयो? जो चाहिँ देशकै एउटा मुख्य मुख्य व्यक्तिहरू हुनुहुन्छ
3 करोड सुन्नु, 3 करोड जनतामा 601 जना केही पनि होइनन्। ती झिना मसिना कुराहरू, ती झिना मसिना हुन्।
है,
3 करोड जनतामा 601 केही पनि होइनन् के।
भन्न मात्रै भनिन्छ, कमेन्ट गरिन्छ हर्क साम्पाङ जिन्दाबाद, हामी साथमा छौँ भन्छ, तर हर्क साम्पाङलाई परेको दिन चाहिँ यो नेपालीले साथ दिँदैन, यो जनताले साथ दिँदैन। यो चाहिँ ठोकुवा हो मेरो, दिँदैनन्।
किन दिँदैन? किन दिँदैन?
बालेनलाई दिए त
के कारणले दिएनन्?
दिँदैन, कुनै पनि हालतमा दिँदैन।
के कारणले बालेनलाई दिएनन् भन्नु नि त?
सुन्नुहोस्, यो लेखेर राख्नुहोस् कि यो कमेन्ट बक्समा कमेन्ट गर्नेले साथ दिन्छु भनेर बोलेर कसैले साथ दिनेवालामा छैन। एमाले जागिर दिएको छ हेर्नुहोस्, एमाले उनीहरूको एक दिन भए पनि चौकी जान रोकेका छन् हेर्नुहोस्, कतिको एक दिन भए पनि एमाले काङ्ग्रेस जो भनौँ न उनीहरू,
हो, यही भएर त देश विकास नभएको हो नि, यही भएर देश भ्रष्टाचार भएको यही कारणले हो। हेर्नु होइन,
त्यही भएर मैले भन्दैछु, तपाईँलाई पनि कुनै न कुनै पार्टीबाट तपाईँलाई कुनै न कुनै गुण गरेकै छ, त्यो गुण बिर्सिन सक्नुहुन्न र तपाईँले स्वतन्त्रलाई साथ दिन सक्नुहुन्न।
म 100% स्वतन्त्रलाई साथ दिने व्यक्ति हो। यही
व्यक्ति हो, तर तपाईँ बाध्यतामा अल्झिनु भएको छ क्या।
कारणले पनि म हर्क साम्पाङलाई भेट्न कुनै दिन जाँदैछु होइन।
काठमाडौँ आएको बेला त तपाईँले
होइन, म उहाँ काठमाडौँ आएको बेला म बिरामी भएर म जान नसकेको उहाँलाई भेट्नलाई, म उहाँकै कार्यकक्षमा उहाँलाई भेट्न जाँदैछु कुनै दिन, म धरान जाँदैछु होइन, म भेट्छु, भेटेर उहाँसँग सल्लाह गर्छु होइन।
हजुर,
म भनेको स्वतन्त्र व्यक्ति हो, म कुनै पार्टीमा आबद्ध पनि छैन, कुनै पार्टीको व्यक्ति कुनै पार्टीको झोले पनि होइन।
तपाईँले मिडियामा सामाजिक सञ्जालमा यसरी बोल्दै गर्दा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
म कसरी अप्ठ्यारो पर्छ? म कुनै पार्टीको व्यक्ति होइन भन्दा मलाई अप्ठ्यारो पर्छ भने परोस्।
तपाईँ अस्ति ती पार्टीको केही सेवा सुविधा त लिनुभएको थियो नि कुनै समय
के सेवा सुविधा दिएको छ मलाई? के सेवा सुविधा दिएको छ मलाई?
केही न केही तपाईँको गल्तीमा सल्झाएको छ यी पार्टीका केही व्यक्तिहरूले।
केही पनि सल्ट्या छैन ल, केही पनि सल्ट्या छैन।
तपाईँको छिमेकीमा, तपाईँको आफन्त परिवारमा त भएको होला नि त।
के मलाई पार्टीले भात खान दिएको छ र? मलाई पार्टीको मान्छेले मलाई भात खान दुई गाँस जोडिदिएको छ र?
चुनावमा त्यत्रो मासु भात खानुभयो होइन तपाईँले,
कसले खायो? तपाईँले देख्नुभयो? तपाईँले देख्नुभयो?
नत्र त तपाईँको ठाउँमा त त्यसरी तपाईँले जसरी बोल्नु भएको छ नि, मासु भात नखाएको भए त हर्क साम्पाङ जस्तो, भोपी अमाल जस्तो, बालेन शाह जस्तो मान्छे आउनुपर्ने, खोइ त तपाईँको क्षेत्रमा।
हो, यस्तो हो, सबै क्षेत्रमा छन्, 77 क्षेत्रमा छन्। त्यसो भए तपाईँको ककनी गाउँपालिकामा किन तपाईँ उठ्नु भएन? स्वतन्त्र रूपले किन त्यहाँ कोही पनि उठेन?
मलाई राजनीतिक मन परेन,
हो त स्वतन्त्र रूपले आएर तपाईँले आफ्नो गाउँ आफै बनाऊ भनेर त लागि पर्नुहुन्थ्यो होला नि त, लागि पर्नुभयो त?
मैले लागि परेको। तपाईँले हेर्न सक्नुहुन्छ, सुन्नुहोस् है, अब म भन्छु सुन्नुहोस्, तपाईँले मेरो ककनीको भन्नुभयो, ककनीमा मैले छुट्टै वैकल्पिक एउटा छुट्टै पार्टी जुन वरिष्ठ अधिवक्ता स्वागत नेपालको मैले खोलेको होइन, मैले भन्दैछु, तपाईँ मेरो कुरा सुन्ने प्रयास गर्नुहोस्।
77 जिल्लामा कोही पनि थिएन। सुन्नु यहाँ, सुन्नु सुन्नु, 77 जिल्लामा सबै कुरा हुन्छ भन्ने छैन। हो, तपाईँले पनि पार्टी खोल्नुभयो नि त, तपाईँ स्वतन्त्र रूपले आउनुभयो, तपाईँले खोल्नुभयो। हो,
वरिष्ठ अधिवक्ता स्वागत नेपालको पार्टीलाई वैकल्पिक रूपमा जुन कि रवि लामिछानेको भन्दा पनि पहिलो party, right to recall right to reject पहिला व्यवस्था भएको, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री जनताले नै चुन्न पाउने र जनताले नै हटाउन पाउने व्यवस्था ल्याएको पार्टीमा मैले पनि साथ दिएको थियौँ। मैले पनि अब आफूलाई राजनीतिक मन नपरेको कारणले गर्दा केही राम्रा व्यक्तिहरूलाई चाहिँ मैले टिकट लगेर लु है भनेर चाहिँ उठाइदिएका थियौँ, तर जनताले नचिन्दो रहेछ। हेर्नुहोस्, होइन,
कसरी चिन्छ त? तपाईँ स्वयं आफैलाई पार्टी राजनीति मन नपर्ने, तपाईँ आफै स्वयंमा पार्टीमा होमिने, तपाईँ स्वयं आफै पार्टीबाट टिकट लिएर अरूलाई बाँड्ने भनिसकेपछि तपाईँ स्वतन्त्र कि पार्टीको झोली?
मैले बाँडेको होइन भनिरहेको छु, मैले जोड दिएको।
त्यसरी होइन नि सर, स्वतन्त्र रूपले। अहिले जस्तो सुन्नुहोस्, एउटा कुरा मैले भन्न चाहेँ, हर्क साम्पाङज्यू जस्तो श्रम पिता होइन, बालेन शाह जस्तो निडर व्यक्ति होइन, गोपी हमाल जस्तो क्षमतावान व्यक्ति
स्वतन्त्र स्वतन्त्र त मिलेर बसिरहेको अवस्था छैन सर, के भनिराख्नु भएको तपाईँले?
होइन, एउटै घरमा एउटै आमाले पाएको दाजुभाइ त मिल्दैन यार, पार्टीभित्र त कयौँ मान्छे हुन्छन्, सबै मिल्छन् भन्ने के छ र?
बालेनभन्दा के अरे सरी, हर्कभन्दा त बालेन कति माथि छन्
हो, कति माथि छन् मलाई भन्नु त,
होइन, तर सामाजिक सञ्जालमा सबै हर्कको भन्दा फ्यान फलोवर धेरै बालेनको छन्।
त्यो किन भयो होला थाहा होला?
किन भयो? मलाई त बालेन चाहिँ मन पर्दैन।
होइन, तपाईँलाई बालेन मन
मैले यो तपाईँकै अगाडि के भन्न खोजेँ भन्दाखेरि सुन्नुहोस् पहिला, हर्क जस्तो खट्ने हो भने हर्कले जस्तो गर्ने, बालेनको भन्दा त दोब्बर पार्टीको मान्छेले व्यक्तिले गरिरहेको छ, तपाईँलाई थाहा छ?
तपाईँलाई
छैन।
व्यक्तिले गरेको छ, व्यक्तिले गरेको छ,
व्यक्तिले गरेको छैन, पार्टीले गरेको छ। पार्टीको केही कुनै कुनै राम्रो कुनै ठाउँको दुर्गम क्षेत्रको पार्टीको अध्यक्ष मेयरले गरेको छ राम्रो।
पार्टीले के गर्यो? त्यो 100जनामा एकजनाले गरेर हुँदैन क्या,
उदाहरण दिउँ, तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ? छैन नि। उहाँ मिडियामै आउनु भएको छैन आफूले गरेको काम।
100जनामा एकजनाले गरेर हुँदैन क्या।
बालेनको भन्दा धेरै हजारौँ गुणा मान्छेले भन्छन् नि बालेनको सहर ठुलो छ, बालेनमा यो 77वटा जिल्लाको मान्छे चाहिँ काठमाडौँ बसेको भएर बालेनलाई काम गर्न गाह्रो भयो भन्नु त भयो नि, तर गलत। गाउँमा काम गर्न गलत, गाउँमा काम गर्न सजिलो के अरे गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि गाडी जाँदैन, मोटर जाँदैन, बाइक जाँदैन, हिँडेर जानुपर्छ, डाँडा पाखा खन्नुपर्छ, पानी ल्याएर कता कताबाट ल्याएर। यहाँ त काठमाडौँमा त अरू अब सहरी विकास छन्, के के विकास छन्, मन्त्रालय छन्, सबै उनीहरूले आफ्नो पाटोमा गरिरहेको छन् भने, तर एउटा दुर्गम क्षेत्रमा त एउटा त्यो मेयरले गर्नुपर्छ। तपाईँले विचार गर्नुभएको छ?
त्यहाँ गरेको छ, तर
तर तिनीहरू चर्चामा आएको छैन, तिनीहरूले काम गरेको छ। बालेनको एउटा 5वटा काम राम्रो बनिदिनु तपाईँले मलाई, ल अहिले देखाइदिनुहोस् कसरी भयो, कसरी भयो।
फोहोर नियन्त्रण कसरी भएन? हिजोसम्म दुङ दुङ गनाउने काठमाडौँ आज नियन्त्रण छ छैन?
तपाईँ धादिङ, काठमाडौँ र नुवाकोटको बिचमा रहेको सिसडोल बञ्चरे जानुभएको छ कहिले?
गएको छैन।
त्यहाँको लिचट खोलामा बगाएको देख्नु भएको छ? बालेन पहिला थिएन, फेरि यो मैले मसँग तथ्य छ,
तपाईँले तपाईँको ठाउँमा परेको जग्गा, तपाईँले तपाईँको ठाउँमा परेको जग्गाको आवाज किन उठाउनु भएन?
मैले पटक पटक उठाइरहेको छु, सुन्नुहोस् है।
यो प्रश्न अहिले मलाई किन गर्दै हुनुहुन्छ? एकछिन सुन्नु, एकछिन सुन्नु, एकछिन पख्नु।
म हजुर,
तपाईँले तपाईँको ठाउँबाट उठाउनु पर्ने आवाज अहिले यहाँ किन कुरा गर्दै हुनुहुन्छ?
मैले पटक पटक उठाइरहेको छु, ठाउँबाटै उठाइरहेको छु, तर तपाईँलाई एउटा उदाहरण मात्रै दिएको मैले, सुन्नुहोस्, एउटा उदाहरण मात्रै दिएको।
होइन, कसरी उठाउनु भएको छ?
बालेन र शाहले फोहोर व्यवस्थापन गर्नुभयो, राम्रो भयो भन्नुभयो नि, गलत। कसरी गलत?
कसरी गलत?
जनतामा एउटा भ्रम छरेको छ मिडियाले। म आफ्नो मिडियाकर्मी भएर पनि मिडियालाई म गाली गर्न चाहन्छु यहीँबाट, किन भन्दाखेरि एउटा भ्युजको, एउटा सपोर्टर, एउटा राम्रो लाइक र कमेन्ट सब्सक्राइबको कारण लागि आफ्नो तथ्य समाचार चाहिँ बेच्दैछन् यी मिडियाले। किन भन्दा बालेनको सपोर्ट गर्दा चाहिँ रिपोर्ट आउन्नन्, बालेनको सपोर्ट गर्दा भ्यू धेरै जान्छन् होइन, तर गलत गलत समाचार लेखेर सम्प्रेषण गरिन्छ। किन यो भन्दैछु भन्दाखेरि बालेनले गरेको फोहोर सरसफाइ कतिवटा छ? 16वटा गाडी छ महानगरको, हो, वातावरण विभागले चलाउँछन् होइन।
हो।
तर मसँग यस्तो तथ्य समाचार छ, मैले सम्प्रेषण गर्न म डराउनु पर्छ। कारण किन भन्दाखेरि म सुन्नुहोस् न,
तपाईँ किन डराउने? हो, यही कुराले गर्दाखेरि किन चल्दैन?
मेरो चल्दैन त्यो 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 रिपोर्ट हानेर ब्ल्याक हान्छ, त्यो न्युजै सम्प्रेषण हुँदैन त, अनि मैले कसरी देखाउने?
ल त्यो तपाईँसँग न्युज त्यो प्रमाण छ भने हामी आवाज उठाउँछौँ।
अनि सुन्नुहोस्, मैले अब यो तपाईँलाई सुनाउँछु म यो कसरी भन्दाखेरि, महानगरको कर्मचारी जो ड्राइभर जुन साइड फिल्डमा गएर फोहोर सङ्कलन गर्ने ड्राइभरहरू कतिपय त राम्रो हुनुहुन्छ, कतिपय ड्राइभरहरू बार्गेनिङ गरेर वडा वडामा प्राइभेट सेक्टर कम्पनीसँग डिल गरेर एरिया छोड्दै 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 महानगरमा अहिले फोहोर सङ्कलन गर्ने थोरै छन्, प्राइभेट सेक्टर धेरै छन्।
हो।
हेर्नुहोस् है, यस्तो भइरहेको छ, बालेनले किन हेर्दैन?
यो कुरालाई बन्द गराउनु पर्छ भने आवाज किन उठाउनुहुन्न तपाईँले?
मैले त पटक पटक उठाइरहेको छु, तपाईँले हेर्न नै बारेन छ, मैले पटक पटक मेरै मिडियाबाट उठाइरहेको छु,
तपाईँलाई थाहा रहेछ त, तपाईँले आवाज किन उठाउनुहुन्न? सम्बन्धित ठाउँमा गएर तपाईँ बोल्नुहोस् न त। त्यो कुरा तपाईँलाई थाहा छ, तपाईँसँग प्रमाण छ भने गएर सम्बन्धित ठाउँमा आवाज उठाउनु।
उठाइरहेको छ, उठाएको छु पनि। केही समय अगाडि फोहोर रोक्यो बञ्चरेवासी अर्थात् त्यहाँका स्थानीयले रोक्यो भन्दाखेरि त्यहाँकालाई पैसा पुगेन, जात्रा आयो, के के भन्छन् नि, त्यो पनि गलत समाचार सम्प्रेषण भइरहेको छ।
सम्बन्धित ठाउँमा गएर चाहिँ तपाईँ त्यो कुराहरू उठाउनुहोस् न ल।
त्यहाँको मान्छे अधिकांश लगभग 75-80% व्यक्तिहरूलाई क्यान्सर लागेको छ। यो कसले हेर्ने हो?
स्वयं भद्रगोलको पाँडे उसकै आमालाई पनि क्यान्सर लागेर मरे होइन?
पाँडेको त आफ्नो गाउँमा सेवा सुविधा छ, उसको टोलमा छ, तर उसले त्यो समाज गाउँको कुरा कहिले सुनेन।
अनि अनि
हिजो बालेन सरले के भनेको छ?
हो, किन त?
गएको आँसु है, गएको आँसु चुहाएर गएको छ होइन। मैले त
मलाई एउटा कुरा के लाग्यो भने रमेशजी सुन्नुहोस्, मलाई एउटा कुरा के लाग्यो भने मेरो मार्फत तपाईँको दुखेसो पोख्न आउनुभयो जस्तो पो लाग्यो त मलाई त,
होइन, एउटा म यसमा अलिकता परेको भएर अलिकति भावुक भएँ।
होइन? होइन, त्यही त
ठिक छ, यो विषयवस्तु हामीले फेरि पनि अब यही बालेनकै विषयमा गरौँला। यहाँ आज हर्कको विषयमा कुराकानी गर्दैछौँ हामी होइन। मैले खासमा यो बालेनको कसरी जोडियो भन्दाखेरि केही समय अगाडि हर्कले पनि कता कता इन्टरभ्यू दिँदै गर्दाखेरि हर्क साम्पाङले त्यो फोहोरको नै हानेको थियो कि एउटा टुच्छ होइन भर्खरै यो काठमाडौँ आउनुभएको बेला उहाँले एउटा मिडियामा के भन्नुभएको थियो भन्दाखेरि मैले त्यो फोहोर देखाइदिएको थिएँ र सफा गरियो भन्ने शब्द थियो कि होइन।
जोडियो, प्रसङ्ग अनुसार जोडियो। हो, थियो, दोहोरी चलिरहेको थियो बालेन र हर्कमा।
त्यो हर्कले चाहिँ राम्रै गर्छन्,
होइन, उहाँ त एकदम स्वच्छ व्यक्ति हो, होइन? मनमा कुरा लुक्दैन, जे छ प्रश्न भनिदिने व्यक्ति हो, होइन?
तर धेरै बोलेको कारणले गर्दा उहाँ आफै पनि तल पर्दै हुनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई होइन।
हो, अब पर्नुहुन्न।
त्यो छ। हुन्छ, हामी लगभग अब समयको अन्तिमतिर छौँ होइन।
हजुर,
अन्तिममा मैले सोध्न बिर्सेको, तपाईँले भन्न बिर्सिनु भएको होइन, केही छ भने प्लिज प्रश्न पारिदिनुहोस्। अनि फेरि हामी अरू विषयमा अर्को समयमा जोड्ने बाचा गर्दै म चाहिँ यहाँबाट छुट्न चाहेँ। तपाईँ अलिकता अन्तिममा केही प्रश्न पारेर छुट्नु होला।
हुन्छ हुन्छ। यो अब मलाई चाहिँ के लागिरहेछ भने जस्तो डिपिआर भइसकेको धरानमा चाहिँ खानेपानीको लागि डिपिआर भइसकेको 5 अर्ब चाहिँ त्यहाँनिर लगानी छुट्याइएको भन्ने कुराहरू चाहिँ जुन कुराहरू हाम्रो श्रमपिता मेयर हर्क साम्पाङज्यूले चाहिँ अस्ति उठाएर जानुभयो खानेपानी मन्त्रीलाई, होइन? र खानेपानी मन्त्रीले पनि भनिसक्नु भएको छ त्यहाँनिर चाहिँ हामीले डिपिआर गरिसकेको छौँ। त्यो डिपिआर अनुसार चाहिँ हामीले 5 खर्ब पैसा चाहिँ त्यहाँनिर लगानी लाग्छ भन्ने कुरा एउटा अनुमान गरेर चाहिँ हामीले आएका थियौँ र त्यही कुरालाई चाहिँ उहाँले त्यो कुराहरू चाहिँ गर्नुपर्छ, त्यसलाई चाहिँ पारित गर्नुपर्छ भनेर आवाज उठाउनलाई उहाँदेखि गाग्री बोकेर यहाँ आइपुग्नु भयो हो, अरू केही पनि होइन। खोइ त पानी, होइन? डिपिआर भइसकेको कुराहरू किन हुँदैन? धरानलाई खोइ त पानी, गाग्री रित्तै छ त, पानी चाहियो, गाग्री भर्नु पर्यो भनेर रित्तो गाग्री बोकेर आउनुभएको रहेछ। त्यो कुराहरूले चाहिँ अलिकति सरकारलाई धक्का पुग्यो, होइन? विभिन्न तरिकाले चाहिँ अब गाग्रीभित्र छिराउनु नदिनु, गाग्री खोसिनु, होइन? अब प्रहरी प्रशासनलाई गाग्री खोज्नलाई माथिबाट आदेश आएको छ तपाईँको गाग्री खोज्नको लागि, होइन? प्रहरी प्रशासनले यो जवाफ दिएको हामीले सुनिरहेको थियौँ। अब त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति धक्का पुगेको छ र मैले यहीँबाट श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ मैले के भन्न चाहन्छु भने नडराउनुहोस्, हडबड नगर्नुहोस्, सोच्नुहोस्, सोचेर बोल्ने गर्नुहोस्, होइन? तपाईँको पक्षमा हामी छौँ, हामी जनता तपाईँको पक्षमा छौँ। कहाँ के गर्नुपर्छ र कुन तरिकाले जानुपर्छ, होइन? लडाइँको माध्यमबाट जाने लडाइँकै माध्यमबाट जाउँ, होइन? मिलेमतको रूपले जाने सरसल्लाहको रूपले जाने सरसल्लाहकै रूपले जाउँ, होइन? एउटा अडिग भएर तपाईँ अगाडि बढ्नुहोस्। अहिले जसरी तपाईँले धरान उपमहानगरपालिकाको लागि जति चाहिँ मेहनत गर्दै हुनुहुन्छ, जति चाहिँ तपाईँले गर्ने श्रम गर्नुभएको छ, होइन? त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा पनि यस्तै यस्तै चाहिँ विकास धरानलाई चाहिँ एउटा विकासोन्मुखको रूपमा, एउटा नमुनाको रूपमा चाहिँ तपाईँले अगाडि बढाउनु होला। एउटा धरान सुन्दर, सुन्दर धरान, होइन? सुन्दर धरान अहिले पनि सुन्दरै छ, पहिले पनि सुन्दरै थियो, पहिलेको दाँजोमा केही मात्रामा अहिले अगाडि बढिसकेको छ विकासको रूपमा, होइन? र त्योभन्दा अझै पनि बढोस् र एउटा पर्यटकीय स्थल पहिलेदेखि नै थियो, अहिले पनि धेरै राम्रो प्रगति हुँदै गएको सुनिएको छ। म पनि धरान जाँदैछु, होइन, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होइन। सबै कुरा अब बाँकी कुराहरू उहाँको भेटमा रहनेछ।
हुन्छ सर, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।